हेलो नमस्ते हाम्रो सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी जङ्गली मेन दाइसँग तिम्मा गाउँ जाँदैछौँ। तिम्मामा चाहिँ हाम्रो सकिला बुहारीको आमाको चाहिँ चौतारो लाउँदैछ। त्यहाँ सघाउनको लागि धर्म मिसाउनको लागि यसो जाँदैछौँ म र जङ्गली मेन दाजु। यता हाम्रो अन्जय भाइ चाहिँ नजाने भन्दै हुनुहुन्छ, यतै बस्ने भाइ चाहिँ। ल भाइ बस ल, हामी चाहिँ गयौँ है त। ल भाइ माथि सघाउन सुटिङतिर गएर है। म पनि अब यसो सघाउँदै पनि भ्लग पनि बनाउँदै जाँदै गरेको। यहाँ त घाँस बेसरी पलाइसकेको छ है दाजु। घाँस त यो खाँदैन अलि मलकटको मल पनि यहाँ राम्रो थिएछ हौ, यस्तो मल बिसाउने हो कि हो। अहिले चाहिँ हामी खोइयो खोला आइपुग्न लाग्यौँ जङ्गलम्यान दाजुसँग। तिम्मा गाउँ जानलाई चाहिँ यो बाटो छिटो हामीलाई चाहिँ माथिबाट, गाउँकोहरू चाहिँ तलबाट जान्छ। यो चाहिँ तिम्माको साथीहरूको पहिला घाँस काट्ने बाटो। यहाँबाट थाम डाँडा माथि नङ्ग्रेतिरबाट घाँस लान्थ्यो साथीहरूले। अहिले त प्रायः घाँस काट्नु पनि छोडिसक्यो है दाजु,
छोड्यो मान्छेले घाँस खानु छोड्यो नि,
बस्ती त पाल्दैन।
एउटा मक्का हात
तपाईँ हो एकजना गन्जेटा देखिँदैछ पर अलिअलि। यो चाहिँ खोइया खोला बाटो, यहाँ त बिस्तारै हिँड्नु चिप्लो छ बाटो। यो बाटो कतिचोटि हिँड्नुभयो तपाईँ?
चारी खेप चाहिँ
म चाहिँ तिम्मा हिँड्दा, तिम्मा जाँदा यहीँबाट हिँड्छु प्रायः, छिटो हुन्छ। जङ्गलमा दाजु आइपुग्नुभयो जोडका तोडका साथ।
आइपुग्यो।
यहाँ घाँस पलाइसकेछ हौ,
माथि पो छिर्नुहोस् न यहाँ त,
अस्ति छिरेको यहीँ त। अनि थाहा छैन।
उसको गर्भिनी घरमा छिरिन्छ।
अँ ठ्याक्कै यहाँबाट गर्ने कुप्री कहीँ गरिदिन्छ। रोड आइपुग्यो है दाजु,
ल गाडी पाउँदैन त्यतिर,
गाडी त बिहान छुटिसक्यो नि। औँसीले चाहिँ रहेछ हौ। ए औँसीले चाहिँ खानु, औँसीले खानु नि,
गरिब जाउँ भने जुगा छेको
लाइट भिटामिन।
जुगा पनि
स्वादिलो छ,
गद्दापि
दामी छ है। आमा ल ट्रममा फलेको छ हौ, स्वादले भेट्यो दाजुले पो।
बेसरी फलेको छ हौ।
ल हेर्दै
त्यो त औषधि भयो त,
औषधि आयो, औषधि आया आ दामी।
औषधि।
आ लु ढिलो हुन्छ ल, नखाउँ है, यति छ रहेछ, नजिकमा भए त खानुहुन्थ्यो। यता रहेछ चिज चाहिँ, जङ्गलमा दाजुले फेला पारेको चिजहरू चाहिँ। आहा चिज चाहिँ फेला पार्नु चाहिँ चलाएको छु म चाहिँ। ल होइन म चिज फेला पारेँ।
यसरी मिठो।
लु इ मैले फेला पारेँ। हरिपो त हौ, बल्ल बल्ल मुखमा। उहिले हामी बेसरी खान्थ्यौँ, दाउरा काट्नु पत्का छोड्न आउँथ्यौँ जङ्गलमा, गन्जेटारमा बेसरी थियो। बेसरी बेसरी औँसीलोको घारी थियो कि, अनि बलराम मान्छेसँग टिप्दै खाँदा खाँदा अगाइन्जेल खाइन्थ्यो। अहिले त खासै छैन हौ औँसीलो पनि पहिला जस्तो।
तिम्मा गाउँ आइपुग्यो दर्शकवृन्दहरू। यो तिम्मा गाउँ, तिम्मा गाउँको यो छेत्री टोल हो मासतिर, अलिकति यतातिर बिके टोल छ। दर्जीहरू चाहिँ छैन अहिले, घर पनि छैन। ए घर छ त। ल तिम्मा देखियो, तिम्मा गाउँ छरिएर बसेको छ हाम्रो जस्तो छैन नि।
उता बोला बाटो, उता जाने, त्यता उता बोला बाटो
वडा भवन तल्लो हुँदै हो, तल जानुपर्छ नि। नरभूत दाजुको घर यो,
नआएर पस्नु न।
यो पल्लो सारकुधन दाजुको, तल कुइरुमान, तल लखन्द्र बहादुर, यो चाहिँ कामी टोल, सबै बिके टोल। नरभूत दाजुकोमा जाने हो, मालिङको त होइन त, सिगाने हो। नरभूत दाजु छैन होला घरमै। सुँगुर चाहिँ माउ सुँगुर रहेछ नि,
के गरेको छौ?
स्वरमै चिन्ने रहेछ मालदाइले त। ओहो मालदाइ
आराम गर्दैछ?
हजुर
आराम।
आरामै, नमस्कार मालदाजु।
आरामै छ त। नमस्कार।
स्वरमै चिन्नुभयो त तपाईँलाई ठ्याक्कै,
अब चिनिहालिन्छ नि
यहाँको भिड
अनि जेठा भनेर होइन?
स्वर हो त, कुसाले मलाई राम्रै छ।
आराम कुशलै हुनुहुन्छ? ए राम्रै हुनुहुन्छ।
हजुर जुम्लेको बाउको तपाईँको स्वरमै चिनिहाल्छ नि।
अह मलाई पनि चिन्नुहुन्छ?
हजुर चिन्छु, स्वरमै चिन्छु, माथि बोलेको पनि सुन्छु, चिन्छु।
ए हो अह अह।
भूमिकान्छा बोल्दै रहेछ नै भन्छु।
भाउजू कहाँ जानु?
बाबुजी भित्रै छ त,
भाउजू
भाउजू नमस्कार।
के गर्नुहुन्छ अहिले?
लेख्ने हो यता कहाँबाट?
अहिले यता
यताबाट आउनुभयो त?
हामी यहाँ पर एकछिन यसो सघाइराखौँ भनेर आज चौतारो
कसो ए भागेमा
नजाने
आज 6 गते नि, 5 गते आज भ्याउँदैन भोलि।
नजाने
भोलि जानु हो नि।
ल है नानी नमस्ते।
नमस्कार नमस्कार भाउजू।
अब के गर्नु त, भाइ बिना आउनु हुँदैछ,
ए
ज्यू
अब नमस्ते गर्नु पनि पर्यो।
अनि ऊ चाहिँ सघाउन पनि त आएको त
ज्यू। अनि आराम कुशलै हुनुहुन्छ भाउजू?
त होइन, म त त्यति सघाएको
नानीहरू सन्चै छैन नि
ए
छैन
अहिले हो, अलिकति बिउ राखेर आएको,
छ।
कोदोको बिउ?
तपाईँले पनि
कोदोको बिउ राखौँ भन्दै
ए हजुर ज्यू ज्यू।
मेरो त दिँदैछु एक खालको
ए
होइन, माथि त अनि तपाईँको फरक ठाउँ, फराकिलो ठाउँ छ त हौ।
उहाँको सक्दैछ नि।
छ त ठाउँ त कसले दुनियाँ छ नि ठाउँ त चढाउनु त, तर हेर्नु सकिँदैन।
अनि के हुन्छ हेर्नु,
म सक्दिनँ बुढा भाइ,
यहीँ छ गोरु चाहिँ तपाईँको?
यसो लेखमा लगिदिएको मान्छे भागेर झऱ्यो।
कसले लगाएको थियो?
मैले पनि लगेको छु, बसेन न हौ।
ए बगल सधैँ लाने भए त रतिन्थ्यो।
र त गधा पड्क्यो त हो,
पहिलोचोटि लानुभएको होला? ए त्यसो त रहँदैन, झरिहाल्छ, अडिँदै अडिँदैन।
भोलिपल्टै झऱ्यो।
पठाइ कतारमै छ नि, कतारमै।
कान्छो कता उतै छ बाहिरतिरै, कतारतिरै। निकै वर्षै भयो नि।
अस्ति 3 वर्ष भयो नानी यति लाग्यो
बिहे त गरेको छैन होला?
छैन गरेको
ए नानी छ नि एउटा। अनि अहिले त है धेरै समयमा भेट भइयो भाउजूसँग पनि।
भइगयो। दाँत फुक्लियो, अब दाँत फुक्लेपछि यस्तै गति भइयो है नानी।
दाँत फुक्ल्यो? ए त्यही त हो नि, हाम्रो जिन्दगी यस्तै हो सबै।
अब बुढेसकाल भइयो है नानी। अब
त्यही त अब जिन्दगी भनेको जीवन चक्र नि अब हजुर। अब बच्चा एक दिन युवा हुन्छ, तन्नेरी हुन्छ, वृद्ध भइन्छ, दाँत जान्छ, आँखा जान्छ, कान सुनिँदैन, यस्तै हो।
र त है के गर्नु यस्तै छ र त
अब हामी पनि त्यस्तै भइसक्यौँ है हजुर।
अस्ति गइरहेको थिएँ म तपाईँ मरेर के छ हौ जिन्दगानीमा,
अब कुर्र कुर्र
मरेर लानु छैन जिन्दगानीमा।
साह्रै रहर हो हाम्रो माइला दाजु पनि।
के राम्रो लाई अहिले त छैन हौ सोरे।
अनि लै साह्रै राम्रो,
बुढा भयो नि त।
बाछा पानीमा रहरे भयो
साह्रै।
लै
जिन्दगानीमा
छाइराखौँ घरलाई, लगाइराखौँ माया हौ जिन्दगीभरलाई।
ए हे है रानी भलायो, बिर्सेको मायालाई सम्झी पलायो है।
हो अनि लै आफूले पनि गीत गाउनु पर्ने रहेछ।
लै लै मैले यसो अब खाँदै
लै पानी छायाले आएको म त हौ तिम्रो मायाले। हुइ हुइ पनि पो गर्नुपर्छ।
हे ल है बजारै राखे मेरो मन जस्तो तिम्रो मन छ के।
राके मेरो मन जस्तो तिम्रो मन छ।
आम्माम गाई है ल माङ दाजु, ल एक दिन आउनुहोस् न।
लुमेमा जानुपर्छ एक दिन गीत गाउन। लैला पानी पातैमा लान्छु मायालाई हौ दाहिने हातैमा, दाहिने हातैमा लान्छु मायालाई हौ दाहिने हातैमा।
म स्वर त साह्रै मिठो, साह्रै मिठो, काँसा जस्तै स्वर त है तपाईँको, साह्रै मिठो माङ दाजुको।
लैला
ए अब हर हर आइहाल्यो।
पात लैला तरुलको ठुनको माया नन्दे भयो हौ झझलको उनको।
है ए ल है फुल फुल्यो बुकी
म जस्तो दुखी संसारमा छैन हौ, म जस्तो दुखी।
सखी शर्मा छैन हौ म जस्तो दुखी।
अनि भूमिकान्त गीत गायो।
ल गीत गाइयो।
लैला
खाइराख्नु घरलाई
छाइराखौँ घरलाई, लगाइराखौँ माया हौ जिन्दगीभरलाई।
घरलाई लगाइराख्नु माया है जिन्दगी मलाई।
है
म त साइडमा है,
जानुपर्छ एक दिन।
ल ल
यता मलाई चाहिँ नदेख्नु।
लैला तरुलको बेलो गीत गाएको होइन हौ रात जाने मेलो।
ओहै
ओहोए
कुरकुर च्याउ च्याउ। ल सम्झना बिर्सना साह्रै मिठो गीत गाउनुभयो
ल है, अब एक खेप कहाँ गीत गाउला।
आउनु नि अस्ति गीत
माइला दाजु। अब माथि एकचोटि
लैला
त्यही रातो माटो गीत गाएको मैले सम्झनको बाटो भनिदिनु क्या, म पनि यस्तै छु।
माटो गीत गाएको मैले हौ
ल
गीत गाओ गीत गाओ नाथेलाई के छ दुई दिन जिन्दगी।
सम्झनको बाटो,
हजुर हजुर।
झन् बाबु त खत्ता गीत गाउनुहुन्छ नि।
सम्झनको बाटो गाइराखौँ गीत हौ सम्झनको बाटो।
सम्झनको बाटो
यसले गीत गाउँछ, गीत गाउँदैन?
बाँसको सही सहीमा
गाउँछ।
गीत गाउनु निकाल्नु
भा मरिन्छ कि हौ आदि भैँसैमा, आदि भैँसैमा भा मरिन्छ कि है आदि भैँसैमा।
कि हो आदि वैसैमा, आदि वैसैमा बा मरिन्छ कि हौ आदि वैसैमा।
त्यति है अब त।
ल साह्रै राम्रो, लै लै नि लै लै साह्रै राम्रो सम्झ गाउँछ नि।
ल ल, यस्तो गीत चाहिँ भरिराख्न पर्ने क्या, सम्झना हुन्थ्यो। यो अलिअलि गीत गाउँदैन? लु भन्ने छोडिदिनु त एक खेप।
ल ल लु अब हामी पनि
हरियो लु बाबा लु जानु
नानी अब
लु
जानु अब ल
एक दिन सल्लाह गरेर आउँ हो
लाग्यो
ल
कान्छा,
बाबु।
आउनुहोस् न एक दिन, यसो रमाइलो गर्नुपर्छ नि है।
रमाइलो। कति जाने सक्नुहुन्छ हौ?
हामी थुप्रो हुन्छौँ नि माथि।
सक्नुहुन्छ हौ?
ज्यू आउनुहोस् न, यसो गीत गर्नुपर्छ रमाइलो
ल ल,
ल है त दाजु
गर्नु।
गीत गाउन
भाउजूहरू
लु बस्नुहोस् है। लु
मजाले गीत गाएर आउँछु।
ल ल नानी ल
ल लगाउँछौ
ल लु
लाग्यो है।
ल।
जेठो, जाऊ है।
लु ल ल लु हजुर स्वरमै
स्वरमा चिनिहालिन्छ नि हौ, म मान्छे हेरिराख्नु पर्दैन, जेठा भनिहालेँ स्वरमै।
स्वरमै चिनिहाल्नु भयो नि तपाईँले।
भूमिकान्तलाई अघि स्वरमै चिनिहाल्छु म।
ज्यू ज्यू लु दाजु बस्नुहोस्
म तपाईँ
ल लगान्छ, जेउ जेउ जानुहोस् है।
है भाउजू। ल ल
एक दिन फोन गर्नु है, यहाँ नम्बर होला।
हस् हुन्छ, म कल गर्छु नि। हस् हुन्छ,
कोही आउने माल दाइ भन्नु है।
ल म तपाईँलाई फोन गर्छु। हजुर म फोन गर्छु नि है। लप्टो मान्दै पनि आइपुग्नु भएछ। एक्लै आउनुभएको? एक्लै आउनुभएको?
चट्टै भेट भइयो।
खोइ चाहिँ माइलो बुढो? ए गीत बजाउँदै पुरै आउनुभयो त। ओ के छ त हौ दाजु? नमस्कार दाजु, नमस्कार।
के गर्नु भयो?
के गर्नुभएको हो?
हजुर, अनि यस्तै खालि काम गर्नु पऱ्यो, नगरिकन भएको छैन।
हतियार? ए छैन छैन, आरामै हुनुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ हमार हानिँदैछ, काम गरिँदैछ।
हजुर ल ठिक छ पऱ्यो।
अब एकमुठी भए नि खानु पऱ्यो, काम नगरिकन खान पाइँदैन।
हजुर ठिक छ, खानु पऱ्यो नि त।
कता टाढै?
यहाँ पर सघाउनु।
ए होइन, मैले त अस्तिकै दिन टाढो जस्तो लाग्यो।
अस्ति पनि जानुभयो?
3 दिन पुऱ्याउनु पऱ्यो कि एकै दिन?
हजुर
के छ कान्छा?
यस्तै छ हजुर। ए सफा गर्नु परेन हौ अहिले, पर हिलो बोक्दाखेरि। भोलिसम्मबाट अनि सकिन्छ।
हजुर
7 गते त सँगै भइगयो।
सँगै यस्तोलाई चाहिँ दिएपछि दनाक होइन।
अरे दिनुपर्छ नि हौ, बाँचुन्जेली हान्नुपर्छ, न मरेपछि के हान्नु, चलुन्जेल पो दिनुपर्छ त, नचलेपछि कता दिनु।
रातो रातो है।
ल
जाउँ है त लु अब, लु हिँड्नु दाजुहरू, लु लु गयौँ है त हामी काका।
ल ल ल ल ल ल
मेरो एउटा खुकुरी ल्याउनु पर्ने थियो,
ल ल
ल्याइएन पो, कतै दुःख दिउँ भनेर फेरि।
ल ठिकै छ नि।
हजुर
अस्ति नै बनाएर लगेको अनि
अस्ति नै लगेको बनेको झरिगयो नि। गोरुहरू मजाले चर्दछु यहाँ। यो माथिल्लो चाहिँ दियानन्द दाजुहरूको घर छोडिराख्नु भएको धेरै वर्ष भयो। आइपुग्यौँ हामी चाहिँ। अब धेरै गर्मी रहेछ ठाउँ चाहिँ, यतापट्टि रहेछ चौतारो चाहिँ,
नजिकै हुन्छ
नजिकै रहेछ हौ।
झरिराखौँ न। यहाँ त थाहा छ ल मन्दिर
नानीहरू खेल गरेको रहेछ।
त्यो त बाटो त होइन।
उतै कामतिर जाने कि झर्ने एकछिन? एकछिन झर्ने,
झरिराखौँ न, बसिराखौँ।
ल झरिराखौँ त है एकछिन।
हो र।
म त कामतिर पो जाउँ भन्ने गरेको, उतै यता झरौँ भन्नुभयो, झरिहालौँ न त। ए हजुर लु हामी पनि आइपुग्यौँ।
आउनुहोस् न, आउनुहोस् न।
उता कोही पनि हुनुहुन्छ, उतै जाउँ दाजु, उहीँ छ मान्छेलाई नातिनीहरू।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी पाङखाङबाट। हजुर तपाईँहरू?
हामी चाहिँ झापाबाट।
ए नमस्कार। हजुर नमस्कार। उतै जाउँ, हाम्रो नातिनी उतै हुनुहुँदो रहेछ, माथि भेटौँ न दाजु, आउनुहोस् न।
ल
हजुर होइन बस्नु कामतिर होइन, फेरि भोलि गइन्छ ल,
यता आएर जानुहोस् न त नि, पानीहरू खाएर जानुहोस् न। भुलिनु हुँदैन।
भोलि गइन्छ नि फेरि एकछिन यसो मौसम।
होइन, घरिघरि भुल्नु पनि पर्छ नि।
हजुर अनि आराम कुशल हेर्नुहुन्छ नि?
हजुर हजुर, आराम छैन।
ए ल यहाँ ठिक रहेछ, बाहिर चाहिँ शीतल है।
यहाँ रहेछ बरु चिसो पानी।
अँ टिनले गर्दा चाहिँ तातो हुँदो रहेछ। लु जाउँ न एकछिन हामी पनि यता के छ कसो। एक दुईवटा ढुङ्गाहरू यसो बोक्नुपर्छ, एक दुईवटा ढुङ्गाहरू बोकौँ न त। हेलो हेलो नाम्बुङ, के छ हौ नाम्बुङ? ओहो हाम्रो सानोको साथी पो यहाँ रहेछ त हौ, कहिले आयो? चिन्नु रहेछ पुरै, के छ देवा भन्नुहुन्छ। ए ल सबैजनालाई नमस्कार। लु
नमस्कार, नमस्कार भाइ, नमस्कार।
नमस्कार। हजुर ल यता है। ओहो हजुर सेवा है सेवा, नमस्कार नमस्कार।
खै मेरो सेवा सबैजनालाई
आराम गर्नुहोस् न, म हेल्प गर्छु यो।
ढुङ्गा
यहाँ म हेल्प गर्छु नि तपाईँहरूलाई।
ओइ हेर्दै कान्छी।
ल मसला बनाउँदै हुनुहुन्छ, उता जाउँ ल ढुङ्गातिर, पर रहेछ नि त हामी।
ढुङ्गा ल्याउनु
हजुर नमस्कार।
बुढा मुना झाट्ने खादिने मलाई झाट्ने झाट्ने।
होइन हजुर। ओहो के छ? नमस्कार सेवा, नमस्कार सेवा, नमस्कार सेवा।
ए नमस्कार छ, नमस्कार।
सेवा मलाई भन सँगसँगै छिन् खैसल मलाई हामी एक नुयान बटेली मान्टी गुटिन
सेवा नै सेवा सँगसँगै खोइलो ओको दिलो हान खानु बेला रिसाओ
लु सेवा जाउँ न त उता कता हामी। ओहो यता बा के छ बा सेवा? नमस्कार सेवा बा, जाउँ लुगा बोक्नु लु।
अनि यतैको लानु अरे।
कता लानुपर्ने? पर। ल लैजाउँ न त ट्र्याक्टरले।
ट्र्याक्टरमा
यो एउटा लगाउँ त यहाँ दाजु, उचालिदिनुहोस् त, यो सक्नुहुन्छ?
कहाँ सक्छु ल म बुढाले उचाल्नु।
मेरो हात खाली भएन र नि, यसरी लानु पऱ्यो नि त भनेर। लु खाली न किन बोकौँ न, बाहरू नबसौँ त एकछिन, एउटा एउटा। जङ्गलमा दाजु तक्कडा हुँदो रहेछ तपाईँ नि, साह्रै तक्कडा हुनुहुँदो रहेछ हौ। यहाँ चाहिँ कपुर खान है। ल
हेरौँ है माथिबाट ढुङ्गा फाल्दाखेरि।
है यतै।
फाल्नेले नै होसियारी हुनु पर्यो।
हजुर
यता त निहुरेर काम गरेको हुन्छ,
ज्यू।
चासै हुँदैन, थाहा हुँदैन।
चास हुँदैन।
ल बट्टा बोक्दै हुन्छ ढुङ्गा।
यहाँ त
यो चाहिँ कपुर खन, यहाँ चाहिँ बारको लागि ढुङ्गा लाउनु हुँदैछ। बलियो हुनुहुन्छ हाम्रो दाजु, अझैसम्म तकडा हुनुहुन्छ नि।
बोल्दैछु, टकरै छु।
मैले तपाईँलाई देखेँ, जहिले देखेँ त्यहाँबाट तपाईँ त्यस्तै नै हुनुहुन्छ, कहिल्यै बुढा हुनुभएको छैन।
हो, बुढा त भयो नि हौ कान्छा।
अनि अब उमेर त भयो होला, अनुहार त तपाईँको त्यस्तै नै र तपाईँको तागत चाहिँ घटेकै छैन हौ। हजुर,
टाँसिन्छ कि यो बाहिर बाहिर जाने भएको।
बाहिर जाने भाग रहेछ।
बोरा राख्नु भएको छ बाहिरको।
हजुर,
अनि ओडा चाहिँ त्यस्तै जसो राख्नु।
ngapa हजुर सेवा, ngapa हजुर सेवा, सेवा नि सेवा, नमस्ते।
नमस्कार नमस्ते। हजुर।
लु
ओ मोडा से ओडा से तिन ठाउँ
हजुर,
यसो दुलो दुलो।
चावा खाट म लागिरहेछ। लु जाउँ न त फेरि हामी यसो अब के गर्नु त होइन, के छ त अनि काहीँलाई बा, काहीँलाई बा त अनि आरामै हुनुहुन्छ नि।
हजुर हो त, राम्रै आराम यहाँ सुनेर मनमा
के भयो सुनेर नि औषधि यसो गर्नुहोस् न। ज्वाइँ के छ नि?
ठिक छ, सन्चै
हाम्रो ज्वाइँ उहाँ चाहिँ एकदमै सबैको ज्वाइँ,
सबैको जय।
ज्वाइँ सबैको। लु खारिने मलाई टलुङटाक चाहिँ खुम्ने जाउँ है। यो चाहिँ रिमचिम डाँडा खर्क ट्याक्कै तिम्मा गाउँ, बाघे पनि देखिन्छ एउटा बाघे, ऊ पल्लो बाघे गाउँ हो। दर्शकवृन्दहरू चाहिँ अहिले यसो चिसो पानीहरू खाने कार्यक्रम भइरहेको छ। यसो काम गरेको उहाँहरूलाई जिउ खाने जिउ, पानी खानेलाई पानी दिँदै हुनुहुन्छ हाम्रो नातिनीले। ए चटिनको नै स्यामला दाजु,
आशीर्वाद छ मेरो भाइ, कुशलाङे
अनि आराम कुशलाङ्गे मलाई बर्थडे सामरे ट्विन मलाई दाजु।
जे हो भाइ।
भेनाजु सेवा, नमस्कार भेनाजु।
दाजु आराखाजु
हजुर, अनि आरामै हुनुहुन्छ होइन?
कान्छु। हजुर यी चिसो
के लिँदै हुनुहुन्छ होइन? ए मलाई भयो होला, भयो भएछ।
खानुहोस् न।
मैले फुटाएको होइन, आफै फुटेको।
हजुर, तपाईँ चाहिँ के लिनुहुँदैछ दाजु? दही छ्याङ?
छ्याङ छ्याङ हो भाइ, छ्याङ भन्दो रहेछ।
ए ल हजुर, उम्मट डुङ्गा मलाई दाजु, उम्मट ल डुङ्गा मलाई छिरुमको माग दाजु।
अङ्गा चाहिँ आइङदाङ चाहिँ उम्माग्ने उम्माग्ने डुङ्गाङ चिचिदा भाइ, चिदा कामाटा डुङमाङ लिम अङ्गा के पछि छिरुङ्गो फेरि डुङमा स्याङ्गा डुङवाङ हान्ने।
ए पहिलालाई मान्नु नयामको दाजु हो।
जे हो भाइ।
हजुर, डुङमाली चिचिटा काम का बा मुनाल वाटमासन नाम्दा होइन।
नाम्दा।
अनि एउटा अनिको जङ्गलीमेन बुवा चाहिँ उमक डुङयाम संस्कार संस्कृति बचायौँ मैले।
हजुर, संस्कारहरू तपाईँको संस्कार चलाउँदैछु होइन।
ल ठिक छ।
अब यो उहिलेदेखि भएको संस्कार हो।
हजुर, ओ नाम्बु के छ? हेलो भेटौँ न साथी। नाम्बु हाम्रो नाम्बु त ओहो एकदम सेवा नमस्कार मेरो दाजु दिनेश दाजु हुनुहुन्छ उहाँ चाहिँ हाम्रो दाजु।
हजुर, लुक्छ मेरो पनि। हजुर हजुर हजुर।
एकदमै हाइट चाहिँ कति फिट छ दाजु तपाईँको?
मेरो लगभग 5'11" को आसपास।
5'11 है। आमा हस् हुन्छ, हस् हस् दाजु, लु सर्भिस गर्नुहोस् न दाजु, मजाले सर्भिस गर्नुहोस् न दाजु।
हुन्छ, म एकैछिन भाइ सर्भिस गर्दै गर्छु।
बगाइ सेवा सँगसँगै बगाइ हजुर।
हजुर।
ल
होइन, यता आएछ मित्रहरू, यता आउनु नि,
यता झर्नुहोस् न सबैजना।
आउनु न सबैलाई।
हजुर हजुर, यता झर्नुहोस् न ल सबैजना। हजुर
खोइ उहाँ तपाईँले खोइ हजुर माग होलो।
उनका भइसक्यो अब। हजुर ज्यू, उनका लिइसकेँ। अनि दाजु लिउँ न त मलाई यसो संस्कार संस्कृति चलाउनुपर्छ होइन हाम्रो कैला
ए हस्
अब जनै छोडे पनि अब ऊ चाहिँ छोड्नु हुँदैन
दाजु। हजुर हुँदैन संस्कारहरू चाहिँ। हजुर यो त छोड्नै भएन नि।
होइन, जनै छोडे पनि अरू चाहिँ छोड्नु मिलेन होइन।
कति लिइसक्नुभयो त दाजु अहिलेसम्म?
एक मग चाहिँ खाँदैछ
एक लिनुभयो। कतिसम्म लिनुहुन्छ तपाईँले दिनमा? दिनमा तपाईँले 2 पाती जति लिनुहुन्छ?
लिँदै मरिरहन्छ
एक लिन्थ्यो। मेरो एकदमै जिग्री दोस्त भने जस्तै उहाँ लेखामा बस्दा यसो कहिलेकाहीँ भेटघाटमा पनि आउनुहुन्छ, सम्झिरहन्छु। अहिले धेरै पो आउनु भएको छैन हौ।
सक्दै छुइनँ, आउँछु एक दिन, आउनु चाहिँ मन छ कि।
ए ए कहिलेतिर यसो छिर्नुहोस् न, यसो भेटौँ न। हजुर ल, हजुर लु आउनुहोस् है।
हो, हामी उहाँ सम्धि लगायत यता गङ्गाको बाउ
ल भतिज, हाम्रो भतिज विक्रम भतिज। हजुर तपाईँलाई स्वागत छ हाम्रो ब्लगमा विक्रम भतिजलाई।
लु धन्यवाद हजुर तपाईँको।
ल धेरै समयपछि भेट्यौँ झन्डै हामी त 30-35 वर्षै होला सायद कहिले।
हजुर,
हजुर, यसरी त बोलेको त है।
लगभग त्यति भयो हजुर।
हजुर, उहाँ चाहिँ अब अहिले रिटायर भएर चाहिँ गाउँघरमा आउनुभएको छ यसो बुवा आमालाई यसरी विचारको लागि।
ओइ कान्दाई
बसेरै तपाईँको धरान?
धरान हजुर।
हजुर, एका
हजुर,
भतिजले प्रमोसन चाहिँ दरो हाम्रो जस नेपालीहरूले अन्तिम जस्तै हनरी क्याप्टेन बजाएर आउनुभएको। हजुर, तपाईँ उमा पेरामा केमा हुनुहुन्थ्यो?
प्यारामा प्यारा हजुर।
पेराबाट नि सुनेको मैले, राम्रो प्रमोसन छ भनेर सुनेको। राम्रो तपाईँको चाहिँ त्यहाँ एकदमै एक्टिभिटिजहरू सुनिन्थ्यो। हजुर, यहाँ चाहिँ यो गारो लाउने मिस्त्री साथीहरूले, यो चाहिँ कपुरखान कब्रस्थान। यहाँको चाहिँ पापा मामा चाहिँ हो यहाँपा?
हजुर, यहाँको चाहिँ पापा र मामा चाहिँ हो।
ज्यू ज्यू, ए
अब निकै अलिक फराकिलो छ सियाङबाट। अब माझारो चाहिँ उनको भागै हुन्छ डबैको नि।
ज्यू, ए हजुर ज्यू। अब लामलानको चाहिँ उसँगै एक्लेन्टाला खाटमागे।
लाम पछि खाटमाउने हो है।
अब बाटो त हाम्रो सबैको त्यस्तै नै, एक दिन जानुपर्छ अघि पछि अब भगवान्को खटन।
खै बाउको छैन
हजुर, उनका डुङच्याङको अघि भयो।
चिसो गर्मीमा खानु।
मिस्त्री यहाँ काका चाहिँ रक्षा कुमार काकाजी चाहिँ मिस्त्री हुनुहुन्छ, वाल लाउँदै हुनुहुन्छ।
हजुर। वाल अब यस्तो काममा अलिअलि मिस्त्री नभए पनि अब लाउनु पर्यो नि त अलिकति।
ज्यू, होइन तपाईँ त अग्रज हो नि, पहिलादेखि नै यस्तो कामहरू गर्दै आउनुभएको।
अनि त्यसैले यहाँ एउटा यस्तो बोकेर चाहिँ अब लाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर, हाम्रो किराँतीहरूको चाहिँ यसरी अब लास दफन गरेपछि अब सिमेन्ट पनि गर्ने हो कि होइन?
सिमेन्ट नगर्ने होला सादै सादै हो, सिमेन्ट नगर्ने सादै चाहिँ यहाँ बार चाहिँ लाउनु पर्ने यस्तो बारको लागि चाहिँ यो वस्तु भाउ के के पस्छ भनेर चाहिँ भत्काउँछ भनेर बारलाई हजुर संरक्षणको लागि।
ए नगर्ने, सादै, सादै राम्रो होइन बाङ्गा भन्छ। ज्यू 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 ज्यू, ज्यू, यो संरक्षणको लागि पनि। हजुर हजुर, यसो गर्दा चाहिँ अब पछाडि छोराछोरीहरू इतिहास पनि रहन्छ नि त, बार भएपछि अब उहिले।
अरूले पनि सिक्छ त्यसलाई।
ज्यू ज्यू ज्यू, ठिकै छ।
सानो डोकोले तान्छ होला है तपाईँहरूलाई।
हजुर।
अलिक ठुलो डोको भेटिनँ कि सानो डोको।
हो, ठिक छ, बुहारी राख्नु नि एक ठाउँमा घाँडा
नातिनी खाटो खाला नि आउँछ ढोकाला। त्योभन्दा सुहाएन भने त सुहाउँदैन पनि।
यता
म उठाउँछु दाजु त्यहाँको।
अनि भूमिजी
पहिला चाहिँ ठुलो थियो यहाँको माथि डाँडामा पो छ त दाजु अहिले
ए ल ल, ठिक छ, कुनै दिन भेटौँ न।
त्यतातिर पो।
अनि समय अनुकूल त मिलेछ भने आउला नि, इसारा गरौँ।
ठिकै छ ल,
जहाँ जहाँ जानुहुन्छ त हजुर। ए
ठिक ठिक छ।
उठाएर सबैको अनुहारतिर घुमाइदिनु भए पनि हुन्छ।
हुन्छ ल।
होइन, घुमाएकै छ।
देखिने भ्यू अथवा केही त्यसलाई पनि अलिक के अरे गर्दाखेरि खाल्टो
लकडी कसको लकडी हो दाजु यो?
यो एक्ज्याक्ट चाहिँ मलाई याद भएन भाइ।
ए
हजुर,
लागेतिरको हो?
भागेतिरको चाहिँ हो लकडीवाला चाहिँ। लकडी लगेर जाने ठेकेदार चाहिँ को त बाटो यस्तो छ होइन, यहाँनिर अलिक समस्याहरू देखिन्छ।
त्यो चिया खाएको हौ त ओदामले सुसे गाईलाको।
अँ
अनि
होइन, काम गर्दा धेरै होसियार हुनुपर्छ बाबा।
होसियार त यो लाग्छ र चोटपटक लाग्छ।
के अरे
अनि
वास्तविक
होस् न बाङ्गा, ओ बाङ्गा, छोडिदिनु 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 पर।
आयो भन्दै भाग्नु रहेछ बाङ्गा त नि होइन, उहिले थामेको भन्नुहुन्छ।
रमिता हेर्नुहोस् न,
अब
त्यति भए भयो बाङ्गा।
त्यो हजुर हजुर हुन्छ हजुर हजुर।
यस्तो नमिल्ने खालको चाहिँ उठाइदिनुहोस् न चेक।
रोटा रोटाका सट्टै सिधाके बाल उठ्यो नि सट्टै।
पर जाउँ ओहो माइला दाजु,
ल चौतारा कुमारा पछि चौतारा।
आइपुग्नु भयो।
टाङ बाना।
लु खाइन यहाँनिर।
अङ्क ढिलो निसर्दै।
माङ दिस्यो ल ढिलो, यो हाम्रो धर्म सर्ने काम त ढिलो चाँडो हुँदैन। खाइन एक एउटा बाटुङ। हजुर रोटा एउटा खाटमा कहाँ लोन माली होला होइन दाजु? म एक खारिन है दाजु। रोटा एउटा खाटुङ नै लु एउटा पाक्टाङ नि मलाई दाजु। उनको कुरो अप्ठ्यारो एउटा खान्छ लुङटाङै पाक्टाङ नै म रुङ होला। मको रुङ होला पाक्टाङ नै सजिलो भनेर रुङ।
अफ ल
लु अप लु खारी नै बिस्तारोमा ल।
अफ से अफ।
याची यहाँ निकाल्न अलि रोड्नु होला है। कास्टिङ रहेछ हौ, बुढा चाहिँ कास्टिङ मङ्गे याची। एउटा त कास्टिङ रहेछ दाजु। घाम राम्रो हो। पुग्छ नै याची मलाई। ए जाँतो चिल्ला मलाई त नि
ठ्याक्कै सेन्टर
बुवाले भन्नुभएको जाँतो होइन।
हजुर।
ए के बोल्छ बच्रा बाना
बसराले जहाँ उच्च त्यहाँ चाहिँ बसरा झर्छ
सबै बच्रा बान उच्च डल्ला पुरै नि बाङबुङ बच्रा बान ल झरिहाल्दो रहेछ बच्रा बान चाहिँ उकालो ल।
उपरमा गएर बसरा धानिन्छ दे पाउरा नजिक सबै
कमल दाजुले ल्याउनु भयो
हजुर एउटा ल्याइयो हजुर।
एउटा कमल दाजु हेट्टको दाजुले खतरा ल्याउनु भयो।
पाउरा बट्याङ
पर बाटो चाहिँ अप्ठ्यारो थियो।
होला।
दाजुको पावर चाहिँ हेर्नु न, यत्रो उमेरमा पनि दाजुले यस्तो उहिले त झन् कस्तो बोक्नुहुन्थ्यो त। यहाँ तल त्यो कहाँ अलैँची बारीमा बम्खुवामा आत्ता ढुङ्गा पल्टाउनुहुन्थ्यो दाजुले।
जेन पनि भएको होइन उहिले गाडी चाहिँ घिउ मात्न म इन्जिन टुङ्ने
ल घिउ पाऊ भनेर बिरालो
रहेछ अङ्कल मान्छे नङ्गलको चाहिँ सानो स्कुल तिममा रिमचिम फारियन कला अनि शिव काइलाई पन्थली ल्याङमा लङ भरङ अनि साङ्लो साङ्लो
सावै कोपाची जम्मै पेम्पा साम्चे पितो खङको थियो अचार म
बुढा बुढा रहेछ।
उनको यहाँको
मैदा चाहिँ म
अनि अझ सेकुवा चाहिँ म छैन।
मैले मगे भिन्टु भने उनके
सेकुवा काइमी लैसोडा
सेकुवा उसको र खुब मोमो दे रङ्गाउने उनीहरूको काम हो नि त।
खुब पैसो डाइमी ल
मलाई गुल्टुलो ढाङ आउँछ मान एन्डो हेलो।
ठहरे ओया मा ओडा टेन्डाङ्गे भनौँ न छिनाको
खारा ल मैसो छौ मधेस यो
ए
ए सिया मुना चाहिँ
सुएका छ न जेला बस्यो अरे
लुङटाका चाटुका अरू चाहिँ मुसाले छ लङ आछ खारा।
चल बेटा युमानीले अलिक फुङ्छ थियो होला है।
हजुर
खुम्छ मान्डो उसको वाकमेन होला। ए म गाउँभरि छोराले हो नि ए छोरी छोरा
हजुर कोही कोही बेला स्याक खुनमा हिँडमा लु खाइ नै मलाई बा पुलन्ट नै मलाई बाकन छ बाकन छ खाइ नै मलाई या सैला या सैला यो खाटुको नि त्यही छौ
उही हजुर जाउँ जाउँ जाउँ
नेलु खाटु
नेलु खाटु नि अङ्कन चाहिँ खाना खाटमा ओङे
ल
ओ मलाई यहाँ
ए लु मलाई ओङे खाटुम नै
ठिक्क ठिक्क
चाहिँ
ओडा सेम फ्याक्ट्री ओडा ल भाइ
ओको ढक्का नि दाजु धानियो लागि छपटा।
छपटा धानी ओला
ओहो
मेसोवाला
कनाले त उछ्री आउँछ ढुङ्गो।
मजाले ढिलो छ मेसोवाला
हैट
है।
यता के खालको फुटो हौ? बिचमा हाँस्नु पर्छ होला हौ है।
हजुर
यता ठुलो भयो, यता आइज,
ए यहाँ भाँचेमा टुपी बुढे यो भाँच्यो।
यहाँ यहाँ यहाँ
बाजी हात हातमा ओ हातमा
हान्दै एउटा म लुङ्टा उसा थाक्नु ओडा
ए निकै साह्रो ने हेट्ट बर म अप्ठ्यारो रहेछ हौ ल लुङटाक ल्याएपछि। ओ यहाँ चाहिँ चाटुन होला है यावाची। ल आमा
मुनासियाको लायो भने लुखा।
कार्यक्रम भइरहेको रहेछ।
हजुर सम्धि,
हजुर नै सक्नेछ छाउमा चाहिँ।
अब त धेर छैन, यहाँ यति बार्नु मात्र छ, सकिन्छ होला जस।
हजुर अगाडिबाटै थाल्नु भएको छ र ठिक गर्नुभएको छ।
हजुर हामी एक गतेदेखि त्यो माथिबाट लगाउनु न, माथिबाट त्यो चाहिँ
यो चाहिँ मेसनरी चिज चाहिँ तपाईँको अलिक केही दिन अगाडि गऱ्यो भने चाहिँ प्लास्टरको काम भइरहेको छ। प्लास्टर
ल ल धन्यवाद।
हजुर राम्रो लाउनु हुँदो रहेछ प्लास्टर चाहिँ। यहाँ चाहिँ चौतारो शिलालेख, यो चाहिँ शिलालेख।
आलु छोडिराखेको।
ल सेवा माग्छ।
ए
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ नि?
सन्चै नै एकदमै माग्छ आरामै।
हजुर
अनि हाम्रो यसो हजुर चाहिँ उहाँको मम्मीको यो चौतारो चाहिँ।
लु निस्किनुहोस् न।
हस् हुन्छ हुन्छ। हस् प्लास्टर
गुच्चा खेल्दै गरेको।
गुच्चा है। हामी आराममै छौँ हेर्न त।
हजुर आरामै, के गर्नु यस्तै गर्नु परिरहेछ।
हजुर हजुर यो चाहिँ एकदम प्लास्टर निकै राम्रो भएछ।
हजुर प्लास्टर यहाँ।
कहाँ गर्छ त्यो अलिकति बचेको छु। के को लागि कल गरेको छु भाइ? म यता माथि छु, यो उसमा के भन्छ चौतारामा पो छु।
ल सेवा नमस्कार हजुर।
नमस्ते हजुर, ल है हजुर, अचेरका आइपुग्नु भयो सम्धि हजुर।
नमस्कार हजुर हजुर सेवा सेवा हजुर हजुर सम्झ आइपुग्यो।
यस्तै हो, यस्तै काममा घरिघरि अब जुट्नु पर्ने अवस्था हुँदो रहेछ।
ज्यू जुट्नुपर्छ। हजुर ज्यू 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 हजुर ज्यू हजुर।
अब के चाहिँ गर्नु त हो कि, अब करै लाग्दो रहेछ तपाईँ हामी हजुर। त्यस्तै छ है।
अनि सन्चै सुबिस्तै नै हुनुहुन्छ नि?
ल इष्टमित्रहरू धेरै आउनु भएको छ, खुसी लागेको छ अब जुरेको हुनाले, हो कि होइन?
हजुर हजुर जुरेको हजुर ज्यू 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 हजुर हजुर।
त्यस्तो छ है। ल है।
ल
लोके कति खायो भने है।
खाजा खाने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ अहिले।
धमाधमका साथ हाम्रो यहाँ दाजुले लिँदै हुनुहुन्छ।
रमाइलो रमाइलो होइन, खल्लो कार्यमा।
यो अब शुभ कार्य नै भनौँ न, अब चौतारो सङ्गीत त शुभ भन्ने नै भनिन्छ।
शुभ कार्य नै हो।
पार्श्व कार्यक्रम चाहिँ दुखान्त, यो चाहिँ शुभ कार्य नै हो चौतारो भन्ने कुरो। ल धमाधम खाजा खाने कार्यक्रम भइरहेको छ।
हामी त्यहाँ खाजा खान्छौँ है।
ल ठिक छ।
हामी चाहिँ यस्तै हो, दस्तुर अब यस्तै छ नेपालीको होइन, खाजा खानु।
हजुर हजुर हजुर।
ओइ यता ल्याऊ है खाजा।
हजुर, हामी त
ल ठिक छ हजुर बाबु, ठिक छ, लिनुपर्छ नि। हजुर
इष्टमित्रहरू, यो फलाहार छ यहाँ ल है, इच्छा हुन्छ भने टिपौँ है।
हजुर
यो अच्छा खालको छ है यो।
हजुर, यो चाहिँ एकदम अच्छा हो, अच्छा फलाहार चाहिँ लिउँ है हजुरहरू।
आइपुगेन
एकदमै यो चाहिँ साह्रो राम्रो है हजुर, अच्छा खालको चाहिँ
अच्छा खालको
अच्छा खालको फलाहारहरू खानुपर्छ।
भिटामिन
अच्छा खालको
यस्तो खाँदैछौँ है।
ठिक छ हजुर।
ठिक हो, ठिक।
यो खोइ खाने खालको जस्तो छ। त्यहाँ विचार गरौँ है काहीँ।
हजुर, विचार विचार गरेर यसो लिउँ न।
ए
हजुर, फ्राई राइस लिँदै हुनुहुन्छ यहाँ हाम्रो कीर्तिमान दाजुले।
चार महिना भान्सा बस्दैन,
बिस्तारै लिनुहोस् है, डल्लो लाग्छ, एकदम आराम साथले लिनु होला। हजुर, यो यस ओसा सोट्टा नै यो कोसा घरिघरि म कोसा नि मेनलिका फेरि रात हाफ दिँदै।
झन्
छौँ र पो यो कुराहरू हुन्छ त, नभएको भए यो कुराहरू हुन्छ होला त।
हजुर, ल सम्झना बिर्सना हाम्रो यहाँ दाजुको पनि मैले भिडियो कैद गर्दैछु। इतिहासहरू रहनेछ, इतिहासहरू रहन्छ हाम्रो दाजुको। लिनु भएन रहेछ भन्दा यो त एकदम राम्रो चिज हो नि।
होइन, यो म त लिँदैछु
हजुर, यो त एकदम राम्रो चिज हजुर, यो त एकदमै साँच्ची भन्नुपर्दा
यो हाम्रो बस्तीको अर्ग्यानिक फलफुल यस्तै हो।
हजुर अर्ग्यानिक त यो हो नि खानुपर्ने चाहिँ। पहिला लिनुभयो तपाईँ? लिनुहोस् न नि।
अन्त फेरि मान्टोकमा मेटिनको नि फेरि बुढा
हजुर, लिइसक्नुभयो? होइन, पसिनै सरी हुनुभयो
सकेको कोक्सामा मारेर।
एकैचोटि।
म त बसेँ हो, यता बस्नु है।
हजुर, बस्नु टक्क टुक्रुक।
ए लु लु लु, बसौँ, बस्नुहोस् है इष्टमित्रहरू ल है।
हजुर,
यो घाम लाग्दैछ अब चौरमा।
इष्टमित्रहरू नर्नताहरू सबैजना
हिमराज नखाने, खाने पनि अठाउनु, नखाने पनि छोडिदिइहाल्नु।
लिइसक्नुभयो?
लिइसके खान्छु।
फिनिस गर्नुभएछ दाजुले, मजाले फिनिस गर्नुभयो।
नभए त हामी माथि काम गर्दा खाजा खाने
हजुर, दिदी लिँदै हुनुहुन्छ? ल ठिक छ।
दिदीले पनि खाजा लिँदै हुनुहुन्छ।
हजुर, खानु पर्यो नि।
बिस्तारै लिनुपर्छ है दिदी, आराम साथले।
हुन्छ।
बगलदेखि उम्किन्छ है, अगाडिको र पछाडिको बगल।
है यङ, हजुर, यङ जेनेरेसनहरू एकदमै जेनजी टिम है, जेनजी टिमहरू चाहिँ
यो पछाडिको ग्रुपहरू सबै जेनजी नै रहेछ हौ।
हजुर, सबैजना एकजना चाहिँ हुनुहुन्न रहेछ हौ।
एकजना चाहिँ
हजुर हजुर, हाम्रो सम्झीहरू चाहिँ हजुर।
होइन, उहाँ हाम्रो हिमाल भाइहरूको।
ए ए के भएछ आँखा चाहिँ यसको?
हजुर, आँखा खोइ के हो, किर्नाले खाएको हो। ए किर्ना नै यसको फुला परेको पहिला।
ए फुला परेको रहेछ नि।
हजुर, कसैले के ढुङ्गाले हानेको जस्तो भएको थियो।
हजुर, ढुङ्गाले रहेछ।
हजुर।
हामी चाहिँ यस्तो खाइने चाहिँ
हजुर हजुर, यस्तो तपाईँहरू हजुर
जेन्जी ग्रुपहरू हामी चाहिँ छौँ सबैजना। मिठो मिठो रहेछ। अब यहाँ रोड बनाउने बिर्स्यौ? यो चाहिँ रोड चाहिँ पुरै फिनिसिङ गर्नु पर्यो नि। अब यहाँ
सानो बनाएर यो संसारबाट बिदा कतिले त अब होइन दुर्भाग्यवश उनीहरूको सोच नपुग्दाखेरि।
हजुर, ताइवानमाथि आएको थियो नि दुबई थुम्कीमा होइन त? साहेबुङसँग भाइ हो। ए।